दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। नेपालकी प्रथम महिला राजदुत बिन्देश्वरि शाह नेपाली कूटनीतिक इतिहासमा एक महत्त्वपूर्ण व्यक्ति हुन्। उनी नेपालको पहिलो महिला कूटनीतिज्ञका रूपमा परिचित छिन्, जसले महिलाहरूको नेतृत्व क्षमताको परिचय गराउँदै नेपालको कूटनीतिक यात्रामा ऐतिहासिक योगदान दिइन्। बिन्देश्वरि शाहको प्रारम्भिक जीवन र पारिवारिक पृष्ठभूमिबारे विस्तृत विवरण इतिहासमा सीमित रूपमा मात्र उपलब्ध छ, तर उनी एक शिक्षित र प्रभावशाली व्यक्तित्व थिइन्। उनले आफ्नो समयको सामाजिक सन्दर्भमा महिलाहरूको पहुँच नभएको क्षेत्रमा प्रवेश गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेकी थिइन्। नेपालले पहिलो पटक महिला राजदूतका रूपमा बिन्देश्वरि शाहलाई भारतका लागि राजदूत नियुक्त गरेको थियो। यो नेपालमा महिलाहरूका लागि एक ऐतिहासिक उपलब्धि थियो। उनले आफ्नो कार्यकालमा नेपाल र भारत बीचको सांस्कृतिक, राजनैतिक र आर्थिक सम्बन्धलाई मजबुत बनाउन गहन भूमिका निभाइन्। उनका कार्यहरूले महिला नेतृत्वको महत्त्व र क्षमतालाई प्रमाणित गर्यो। उनी राजदूतको पदमा अप्रिल 1, 1988 देखि नोभेम्बर 1, 1991 सम्म रहेकी थिइन्। उनले नेपालको स्वाधीन पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्दै नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउन योगदान गरिन्। त्यस्तै पहिलो महिला राजदूतका रूपमा उनको नियुक्तिको नेपाली महिलाहरूलाई उच्च प्रशासनिक तथा कूटनीतिक क्षेत्रमा आउन प्रेरणा समेत प्रदान गर्यो। उनले नेपाली संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। महिला भएर राजदूतको भूमिकामा सफलतापूर्वक काम गर्नु त्यो समयका लागि ठूलो चुनौती थियो, तर उनले आफ्नो कुशल नेतृत्व र कूटनीतिक क्षमताबाट यी चुनौतीहरूलाई पार गर्दै नेपाललाई गर्व गर्ने स्थानमा पुर्याइन्। बिन्देश्वरि शाह नेपाली महिलाहरूका लागि मात्र नभई समग्र नेपाली समाजका लागि प्रेरणाको स्रोत हुन्। उनी नेपालकी प्रथम महिला राजदूतका रूपमा इतिहासमा सधैँ सम्झन योग्य रहन्छन्। दर्शकवृन्द, आजको भिडियो यति नै। हामी अन्य जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद। नमस्कार।